Hello guys, namaste. This is our second part of compound interest. We have already completed all the basics of the compound interest in our first video, and today we are going to discuss some question from creative section A. Creative section A देखिको क्वेसन, त्योभन्दा माथिवाला सब क्वेसन हामी गरिहालेछौँ। आजदेखि क्रिएटिभ सेक्सन A को क्वेसनहरू हामी गर्छौँ। क्रिएटिभ सेक्सन A, यसमा के के टाइपको क्वेसनहरू छ म अलिकति तपाईँलाई सो गर्छु, हेर्न सक्नुहुन्छ। यो क्वेसनहरू दिएको छ। यी क्वेसनलाई म एकचोटि यहाँ लेख्छु पनि, त्यसपछि यसलाई सोल्भ गर्छु। हाम्रो फर्स्ट क्वेसन रहेको छ क्रिएटिभ सेक्सन एबाट 4 को A number. Mrs Tharu deposited Rs 65,000 in Lumbini Bank at the rate of 10% per annual for 1 year. How much amount will she get under the following cases? The bank pays the interest compound yearly, the bank pays the interest compound half yearly, and the bank pays the interest compounding quarterly. योभन्दा पहिलाको भिडियोमा जति हामी फर्मुला डिस्कस गरेका छौँ त्यही फर्मुला मात्र यहाँ एप्लाई हुन्छ। त्यहाँ पढेको सिआई मतलब कम्पाउन्ड इन्ट्रेस्ट, एउटा सिए कम्पाउन्ड एमाउन्टको फर्मुलाहरू, र यसको भेरियस टाइप्सहरू थियो, compounding yearly, compounding half yearly, compounding quarterly, त्यो अलग अलग फर्महरू थियो र त्यो फर्ममा हामी फर्मुला डिस्कस गरेको पहिला त्यही फर्मुलाहरू युज गरेर हामीहरू यो क्वेसनलाई सोल्भ गर्छौँ। यहाँ पनि केसेस अलग छैन, केसेस त्यही हो, compounding yearly, compounding half yearly, compounding quarterly. माथि क्वेसन भनेको छ Mrs Tharu deposited Rs 65,000, it means फर्स्टमा के दिएको छ, त्यहाँबाट प्रिन्सिपल दिएको छ। सोल्युसनमा प्रिन्सिपल डाइरेक्ट म लेख्छु यहाँ पी इक्वल टु दिएको छ 65,000। तपाईँहरू लेख्दा प्रिन्सिपल पी इक्वल टु यो RAT rate equal to this यस्तो गरेर लेख्नु होला, मार्क राम्रो पाइन्छ। म डाइरेक्ट गरिदिइरहेको छु। In Lumbini Bank at the rate of 10%, rate means के आर, यदि पर्सेन्टेजमा दिएको छ भने त्यो के हो, रेट हो। यदि पर्सेन्टेजमा दिएको छ कुनै पनि क्वेसन त्यो हाम्रो रेट हो, आर त्यहीँ भयो। कुनै मान्छे केही डिपोजिट गरेको छ र कोहीसँग सम अफ मनी, सम पनि भन्छ भने त्यो पनि हाम्रो प्रिन्सिपल हो। For 1 year means time कति हो त, टाइम इक्वल टु 1 इयर। अब निकाल्न के सोधेको छ, how much amount, how much interest भनेको भए सिआई, how much interest मतलब सिआई कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ एमाउन्ट भनेको छ means CA, CA equal to what. अनि यसमा कन्डिसनहरू फरक फरक दिएको छ। माथिबाट जति पनि कुरा गिभेन थियो हामीहरू यहाँ एरेन्ज गरिहालेछौँ। अनि त्यसपछि हाम्रो आउँछ question number 1, the bank pays the interest compounding yearly. Yearly pay गरिरहेछ, इयरली, तब इन्ट्रेस्ट, अब इयरली पे गर्यो भने इन्ट्रेस्ट छैन, यहाँ हामीले एमाउन्टै सोधेको छ, तर इन्ट्रेस्ट कसरी पे गरेको छ त कम्पाउन्ड इयरली। तब सिएको फर्मुला के हो त, त्यो पनि इयरलीको लागि P into 100 plus R by 100, तपाईँहरू यस्तो पढ्नुभएको होला, आर बाई 100को पावर टी अनि माइनस 1, यो फर्मुला हो। म यसले यस्तो लेख्छु, P into 100 plus R by 100 power T minus 1, यस्तो लेख्छु। यहाँ एलसिएमले लेखेको। र यो त्यो भिडियोमा सिकाउने बेलामा भनेको थिएँ सिआई छ भने माइनस 1 हुन्छ र सिए छ भने माइनस 1 हुँदैन। त यहाँ हामीसँग सिए सोधेको छ, त्यसले यहाँ गल्तीले पनि माइनस 1 लेख्नु नहोला, त्यसले यो माइनस हाम्रो क्यान्सल भइहाल्यो, भयो, मतलब यहाँ माइनस हुँदैन। अब यसपछि इक्वल टु पी, पी छ कति 65,000, 1 plus R by 100, 1 plus R कति छ हाम्रो 10%, 10 बाई 100 अनि पावर टी, टी मिन्स कति टाइम, 1 इयरको लागि भनेको छ। अब यसले हामी निकाल्छौँ कति आउँछ, 65,000 1 प्लस 10 बाई 100, यो भयो कति 0.1। अब 65,000 मल्टिप्लाई यो भयो 1.1, अब मल्टिप्लाई गर्दा कति आउँछ 71,500, यो भयो हाम्रो एन्सर। अब यहाँ म राम्ररी क्यालकुलेसन गरेको छु, 10मा डिभाइड गरेर फेरि एड गर्ने यस्तो गरेर। यो क्वेसन सकेपछि डाइरेक्टली पनि म गरिदिन्छु, किनकि अब अलग अलग स्टेप कति गर्ने स्टेप मात्र पर्छ यसमा। 1 नम्बर सकिहाल्यो। अब 2 नम्बरमा त्यही क्वेसन के भनेको छ, the bank pays the interest compounding half yearly. Half yearly भनिरहेछ। अब मतलब हाफ इयरली भन्नुको मिनिङ के, फर्मुला यहाँ टुटीमा गइहाल्छ। फर्मुला हामी पहिला पढेका छौँ, एकचोटि तपाईँ हेर्नुभएको छ भने त्यो भिडियो हेर्नु होला गएर, त्यहाँ तपाईँले पहिला फर्मुला यदि सिकिहाल्नुहुन्छ भने यो गर्न धेरै इजी हुन्छ। Now question is saying to find compound amount by using Compounding half yearly. Second number CA. अब यसको फर्मुला P into अब 200 plus R by 200 power T। यो पनि लेख्नु मिनिङ यही हो, P into 1 plus R by 200 power 2T। यस्तो म यसलाई एलसिएम लिएर डाइरेक्ट लेखिरहेको छु, यसमा केही कन्फ्युज नहुनु होला। CA equal to P, पीको value हाम्रो कति थियो त? 65,200 plus R, R is given 10% divide by 200 power 2T, 2 multiply T is given 1, then 65,200 plus 10, 210 divide by 200 power 2. After dividing 210 by 200 we will get 1.05 and its square. 65,000 multiply आउँछ 1.1025. After multiplying these both term we will get our answer 5 answer. यो कस्तो भनेको थियो क्वेसनले त? यहाँ कम्पाउन्डिङ इयरली हाफ इयरली भनेको थियो। अब क्वेसनले भनिरहेछ कम्पाउन्डिङ क्वार्टरली, केही छैन, अब त्यसको फर्मुला युज गर्ने हो। पी इन्टु अब क्वार्टरलीको लागि 400 plus R divide by 400 power 40 equal to 65,400 plus R 10 by 400 4 into time 1 65,410 by 400 power 4। अब यो डिभाइड गर्दा कति आउँछ? 5000 1.1025 power 4। यसलाई क्यालकुलेट गर्दा पावर कति त? पावर 4 गर्दा आउँछ 65,000 मल्टिप्लाई 1.1038 मतलब 1038 इन्टु 6533 71747.83 भयो के त एन्सर। अब यसरी हामीहरू फर्मुला युज गर्नुभन्दा पहिला चेक गर्छौँ क्वार्टरली बनेको छ, सेमी हाफ इयरली बनेको छ कि कम्पाउन्डिङ इयरली बनेको छ। जसरी बन्छ त्यही फर्मुला हामीहरू युज गर्छौँ। त्यसरी हाम्रो अब फोरको ए सकिहाल्यो। अब हेर्छौँ फोरको B number. 4B, Meenakshi invested Rs 85,000 for 1 year in Goodwill Finance at the rate of 8% per annum. यहाँ क्वेसनले क्लियरली भनिदिएको छ, Rs 85,000 is given, this is our principal and 1 year this is our time and rate 8%, it means R equal 8% is given. Then question is saying to find how much interest will she receive if it is compounded in each year. Compounded in each year means each year मतलब yearly भयो र compounded मतलब compound interest भयो। त compounded yearly को लागि सोधेको छ के त interest. There is not telling about the amount. क्वेसनले कहीँ amount बारेमा टेलै गरेको छैन। It means के हो त यो interest हो। There is not telling the question to find the compound amount, so we are going to find the compound interest. Yearly भयो, कन्फर्म भइहाल्यो। यहाँ भनिरहेको छ how much interest will she receive if it is compounded in 6 month. A 6 मन्थमा compound गर्यो। इयरली यहाँ भनेको थियो मतलब 1 इयरलाई पहिला पनि भनेको थियो 1 इयरलाई के के हुन्छ 6 6 मन्थमा के गरिदिन्छ, यसलाई ब्रेक गरिदिन्छ। त 6 6 मन्थमा ब्रेक गर्नु मतलब के हो, हाफ इयरली हो यो, हाफ इयरली। त्यहाँ फर्मुला युज गर्नुपर्छ कि त हाफ इयरलीवाला। यहाँ क्वेसनले भनिरहेछ how much interest will she receive if it is compounded in each 3 month. 3 मन्थमा अब कम्पाउन्ड गरेको छ मतलब 3 month 3 month 3 month 3 month 3 6 9 4 अनि यो 12, मतलब 1 इयरलाई कति 3 3 मन्थमा, यो जस्तो 1 इयरलाई 2 2 मन्थमा कन्भर्ट गरेको थियो त्यो हाफ इयरली भयो। अब यो 1 इयरलाई 3 3 मन्थमा कन्भर्ट गरिदियो। अब टाइम कति भयो 1 T 2 T 3 र 4 4 T भइहाल्यो, मतलब यो क्वार्टरली भन्न खोजिरहेछ। त माथि के भन्यो त हाफ पहिला इयरली, त्यसपछि हाफ इयरली, त्यसपछि क्वार्टरली, अनि फर्मुला त्यही हो माथिकै। त यसको सोल्युसन हेर्छौँ। P equal to 85,000, time equal to 1 year and rate equal to 8%। माथि गिभेनबाट यति कुरा लेखिदिउँ। 1 1 भने के फाइन्ड गर्नको लागि त इन्ट्रेस्ट, त्यो पनि कसरी रिसिभ गरेको छ त कम्पाउन्डेड इयरली। त त्यसको फर्मुला हामीले थाहा छ, CI is equal to P into 100 plus R by 100 power T minus 1। अब यहाँ के गर्ने हो त, यहाँ भ्यालु पुट गरेर हामी निकाल्छौँ। अब यसको भ्यालुहरू 85,000 यो भयो 85,000 and there is 100 plus R is given 8% divide by 100 power T. T means कति भनेको छ त? 1 इयरको लागि भनेको 1 इयर अनि माइनस 1। अब यहाँबाट हामी निकालेर यसलाई सोल्भ गर्दा 85,000, यो सोल्भ गर्दा 1.08 आयो, माइनस 1। अब यो गर्दा 85,000 मल्टिप्लाई 0.08 आउँछ। अब यो मल्टिप्लाई गर्दा कति आउँछ एकचोटि हेर्छौँ। र 6800। एकचोटि आफै पनि क्यालकुलेसन गरेर हेर्नु होला कति आउँछ हाम्रो एन्सर। यसपछि म अलिकति क्यालकुलेसनहरू डाइरेक्ट नै गर्छु, क्यालकुलेसन तपाईँ बुझिहाल्नु भएको होला, अलिकति म डाइरेक्टै गर्छु। 1 नम्बर भयो। अब 2 नम्बर, 2 नम्बर भनेको चाहिँ के त 6 मन्थमा रिसिभ गर्ने हो, मतलब फर्मुला के हाफ इयरलीवाला 2T। 2 number अब हामी हाफ इयरलीको युज गर्छौँ। CI is equal to P into 200 plus R by 200 power 2T minus 1। P भयो हाम्रो 85,000, 200 plus R 8 by 200 power 2 into T, 2 into T 1 थियो माइनस 1। अब 85,000, अब यसको म 208 divide by 200 2 minus 1। अब डाइरेक्ट म क्यालकुलेसन गरेर यहाँ लेख्छु 85,000 मल्टिप्लाई यसको भ्यालु कति आउँछ एकचोटि चेक गर्छौँ। 1.0816 multiply 85,000, 85,000, sorry 1.0816 multiply 85,000, 91336 यो हाम्रो एन्सर। अब नेक्स्ट 3 नम्बरको लागि त्यो क्वार्टरली भनेको छ, क्वार्टरली फर्मुला युज गर्छौँ 40 वाला। 3 number CI is equal to P into 400 plus R by 400 power 40 minus 1। अब P 85,000 given हो, 85,000 400 plus R 8 divide by 400 4 into 1 minus 1। अब डाइरेक्ट यसको भ्यालु निकालेर यहाँ लेख्छु म, यति आयो। अनि मल्टिप्लाई 85,000 गर्दा आउँछ 7006.7 एन्सर। क्यालकुलेसन तपाईँ एकचोटि चेक गर्नु होला, कहीँ कहीँ मिस्टेक पनि हुनसक्छ क्यालकुलेसन, म अलिकति छिटो छिटो गइरहेको छु त्यसैले। यो हाम्रो थियो 4 को बी नम्बर। अब हामीहरू चेक गर्छौँ अब 5 को ए नम्बरमा कस्तो क्वेसन भनेको छ। नेक्स्ट क्वेसन रहेको छ 5 को A number. Samriddhi has deposited Rs 40,000 in Lumbini Bank at 10% per annual for 1 year. यो हाम्रो गिभन क्वेसन हो, जहाँ हामी हेर्न सक्छौँ कि यहाँ दिएको छ कि P equal to 40,000 and R equal to 10% and time equal to 1 year given छ। 1 इयरमा फाइन्ड गर्न भन्यो। Write the formula to find yearly compound amount on a sum P 40 years at R percent per annum. यहाँ फाइन्ड गर्न भइरहेछ फर्मुला, जहाँ P हाम्रो सम हो, T times हो र R के हो त रेट हो। अनि के को फर्मुला फाइन्ड गर्नु छ? CI भनेको छैन, कम्पाउन्ड इन्ट्रेस्ट भनेको छैन, कम्पाउन्ड एमाउन्ट मतलब CA को फर्मुला, त्यो त थाहा छ हामीलाई। C equal to P into 100 plus R by 100 को पावर T पढेको। 2 number, calculate the yearly compound amount. Compound amount निकाल्नु छ, यहाँ जुन फर्मुला युज गर्यो त्यही फर्मुला युज गरेर यहाँ एमाउन्ट निकाल्न सकिन्छ। Find the amount if the bank pays the interest compounding half yearly. अब फेरि कम्पाउन्ड एमाउन्ट नै फाइन्ड गर्नु छ, यदि ब्याङ्क कसरी पेमेन्ट लिइरहेछ त interest compound half yearly, half yearly मतलब 2T वाला फर्मुला। यता थर्ड नम्बर पनि, यो फोर्थ नम्बर पनि क्वेसन छ। अब हामीहरू यहाँ गिभेन लेख्छौँ अनि सोल्भ गर्ने स्टार्ट गर्छौँ। फोर्थमा भनेको छ हाम्रो find the difference between the amounts compounded yearly and quarterly. Yearly र क्वार्टरली बिच डिफ्रेन्स निकाल्नु छ त पहिला इयरली कम्पाउन्ड एमाउन्ट निकाल्ने हो, फेरि क्वार्टरली निकाल्ने हो, अनि लास्टमा के गर्ने त हामीहरू माइनस गर्छौँ, हेर्छौँ कति डिफ्रेन्स आउँछ भनेर। पहिला त हामी लेख्छौँ त यसको given solution given P equal to 40,000, T equal to 1 year and rate equal to 10%। यो हाम्रो गिभन हो। अनि 1 नम्बरमा write the formula to find yearly common amount. यो पहिले फर्मुला लेख्नु पर्यो। The if P be the sum, T be the Time in year and R be the rate, then yearly compound amount is given by C is equal to P into 100 plus R by 100 को पावर T। यस्तो पुरै ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो। अरू कपीभन्दा अलिकति डिफ्रेन्स आफ्नो कपी देखाउनु पर्यो। एसईमा हेरेर लाग्छ कि यो पढ्ने खालको स्टुडेन्ट हो भनेर। अब यहाँ कोही सी इक्वल यति पनि लेख्न सक्छ, यति लेख्न सकिन्छ, तर इक्जामिनरको माइन्डमा अलिकति राम्रो इमेज बन्न सक्दैन, त्यसले पुरै लेख्ने हो भने फुल मार्क्स पाउँछ। अब 2 number, calculate the yearly compound amount. Yearly compound amount हामीले फाइन्ड गर्नु छ। Means CA equal to, we know that the formula 100 plus R by 100 power T. P is given 40,000, 100 plus R 10% divided by 100 on the power T1, 40,000 multiply 1.1. After multiplication we get 44,000 भयो एन्सर। 2 नम्बरमा CA find गर्न। अनि अब 3 नम्बर भनेको छ find the amount if the bank pays the interest compounding half yearly. Half इयरलीको लागि एमाउन्ट निकाल्नु छ त CA equal to P into 200 plus R by 200 अनि power 2T। P 40,000, 200 plus R 10 by 200, 2 into 1 मतलब 2 आउँछ। अनि 40,000 मल्टिप्लाई। अब यो क्यालकुलेसन गरेर डाइरेक्ट म स्क्वायर गर्छु। 210मा 200 डिभाइड गरेर स्क्वायर गरेर अब यहाँ लेख्छु म डाइरेक्ट 1.1025। आफ्टर मल्टिप्लिकेसन यति आयो एन्सर। हाफ इयरली यति आयो। अब फोर्थ नम्बर हेर्छु। फोर्थमा क्वेसनले भनेको छ find the difference between the amounts compounded yearly and compounded quarterly. मतलब कम्पाउन्डेड इयरली र कम्पाउन्डेड क्वार्टरलीको डिफरेन्स फाइन्ड गर्नु छ। त कम्पाउन्डेड इयरली त फाइन्ड गरिहालेछौ, अब खालि कम्पाउन्डेड क्वार्टरली फाइन्ड गरेर अनि त्यसको डिफरेन्स फाइन्ड गर्ने हो फोर्थ नम्बरमा। अब सिए त्यो पनि कति त क्वार्टरली, त पी इन्टु क्वार्टरली मतलब 400 plus R by 400 अनि पावर कति त 40 इक्वल टु पी थियो कति त 40,000, 400 प्लस are rate कति छ, रेट 10% दिएको छ, 10 डिभाइड बाई 400, 4 इन्टु अनि टाइम 1। अब फेरि यसमा 40,000 डाइरेक्ट कि 410मा 400ले डिभाइड गरेर यसको पावर 4 गर्छु अनि भ्यालु निकालेर यहाँ लेख्छु। यहाँ क्यालकुलेसन पनि गर्न सकिन्छ। 410 डिभाइड बाई यस्तो 400 भयो, आयो कति 1.025, सरी 10.025 आयो। अब 410 बाई 400 गऱ्यौँ। अब यसैको पावर अब 4 थिच्नको लागि के गर्नु पऱ्यो त यहाँ हुन्छ पावर अनि यसको यहाँ अब कति त 4, त 4 इक्वल टु यति आयो। यही कुरा यहाँ हामी लेख्छौँ। अब त्यो मल्टिप्लाई गर्न सकिन्छ। मल्टिप्लाई गर्दा आउँछ 44,152.5, 44,152.5 यो हाम्रो एन्सर। अब यो क्वेसनमा यति मात्र होइन, यहाँ डिफरेन्स फाइन्ड गर्नु छ। डिफरेन्स is equal to अब के त सिए कसको लागि त क्वार्टरलीको लागि होइन, पहिला हेर्छौँ इयरलीको लागि, इयरली कम्पाउन्डिङ इयरली अनि माइनस यो सिए कसको लागि त क्वार्टरली। यहाँ आउँछ कति 44,000 माइनस 44,152.5। यसको रिजल्ट नेगेटिभ आउँछ, म बताउँछु यसको बारेमा। माइनस 4 4 3 0 152.51 152.
5 पोइन्ट यो त नेगेटिभ, म नेगेटिभ लेख्दिनँ किनकि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्वार्टरली इयरली, क्वार्टरली जहिले पनि इयरलीभन्दा बढी हुन्छ किनकि क्वार्टरली एकैचोटि इयरमा एकैचोटि लिने यो इन्ट्रेस्ट हो, तर quarterly first time, second time, third time र फोर्थ टाइम, फोर फोर टाइम गरेर लिने इन्ट्रेस्ट हो, त्यसैले यो बढी हुन्छ। त यो लेख्ने बेलामा तपाईँ क्वार्टरली माइनस इयरली पनि गर्न सक्नुहुन्छ। या यहाँ नेगेटिभ यदि लेखिदिनु हुनुहुन्छ भने नेगेटिभकोले केही डिनोट गर्दैन, किनकि नेगेटिभ भन्नु मतलब यो यहाँ कुनै पनि इन्ट्रेस्ट नेगेटिभ थोरै हुनसक्छ, दिँदा त इन्ट्रेस्ट लिइन्छ, त्यो नेगेटिभ हुन सक्दैन, त्यसैले यो पनि लेख्दा भयो। तर यहाँ यदि पोजिटिभ लेख्न चाहनुहुन्छ भने यस्तो यसले लेख्न सक्नुहुन्छ, सिए यो भयो क्वार्टरली अनि माइनस सिए इयरली यस्तो। अनि फेरि इयरलीभन्दा हाफ इयरली पनि ठुलो हुन्छ किनकि त्यो पनि इयरमा दुईचोटि लिने हो तर यो एकचोटि लिने हो। यसरी तपाईँ फाइन्ड गर्न सक्नुहुन्छ यो। अब हामी हेर्छौँ अर्को क्वेसन। अब हाम्रो 5 को बीमा यो क्वेसन रहेको छ, सेम त्यही 5 को ए नै क्वेसन हो, अलिकति पनि डिफ्रेन्स छैन। भनेको छ Biswan took a loan of Rs 50,000 at the rate of 6% per annum for 1 year from Agriculture Development Bank to promote his vegetable farming. यहाँ हामी हेर्छौँ भने यहाँ के के दिएको छ, पी दिएको छ 50,000, रेट 6% र टाइम दिएको छ 1 इयर। भनेको छ what does P represent in usual notation. यो क्वेसनले म खालि गर्ने तरिका बताइदिन्छु, बाँकी तपाईँ गर्न सक्नुहुन्छ। यहाँ पी दिएको छ हामीलाई, पी यहाँ हेर्नुहुन्छ भने सोल्युसनमा आफू गर्नु होला, पी दिएकै छ 50,000, टाइम दिएको छ टाइम 1 इयर, अनि रेट दिएको छ कति 6%, सब कुरा गिभेन छ। अब यहाँ भनिदियो what does P represent in the usual notation. P के रिप्रेजेन्ट गर्छ त, P represent the principal of the sum of the given money and according to the question P is 50,000। ल पी के रिप्रेजेन्ट गर्छ त, पी त प्रिन्सिपल रिप्रेजेन्ट गर्छ र क्वेसन अनुसार हेर्छौँ भने principal is equal to 50,000 given छ भयो। Find the compound amount that he has to pay. Compound amount यही फर्मुलाबाट निकाल्न सकिन्छ, अघि जस्तै सेम कम्पाउन्ड एमाउन्टको फर्मुला यही नै हो, यसको लागि इयरलीको लागि भयो। How much amount should he pay to bank semi annually. Semi एनुअलीको लागि सेम माथि जुन म फर्मुला लगाएँ टुटीवाला, त्यो टुटीवाला फर्मुला लगाएर तपाईँ यहाँ सेमी एनुअलीको लागि निकाल्न सक्नुहुन्छ। यहाँ भइरहेको छ find the difference between semi annually and quarterly, semi annually quarterly. अब सेमी एनुअली र क्वार्टरलीमा क्वार्टरली बढी हुन्छ, मतलब सिए क्वार्टरली फाइन्ड गर्नु पर्यो, क्वार्टरली माइनस सिए, अब के यो सिए एनुअली, यो नेगेटिभ आउँदैन, सिए क्वार्टरली एन्ड सिए अब एनुअली भयो, सेमी एनुअली हो, सरी सेमी एनुअली हो, त CA quarterly and CA semi annually गरेर निकाल्न सक्नुहुन्छ। जसरी म यहाँ फाइन्ड गरेको छु नि क्वार्टरली, त्यसरी यसमा पनि तपाईँले क्वार्टरली फाइन्ड गर्नुपर्छ यसरी नै, अनि डिफ्रेन्स यसरी फाइन्ड गर्न सक्नुहुन्छ, यसरी क्वार्टरली माइनस एनुअली गरेर। ल 5 को बी भयो। हामीहरू अब नेक्स्ट क्वेसनतिर मुभ गर्छौँ। 5 को बी नम्बर गर्नु होला, यदि त्यसमा केही प्रब्लम भयो भने, यदि आएन भने म फेरि त्यो गरेर म पठाइदिन्छु। अब 6 को ए नम्बरमा हाम्रो यस्तो क्वेसन दिएको छ, you are going to deposit Rs 1 lakh for 2 years in a bank. You have got the following information about the rate of the interest given by the two banks. Means यहाँ 1 लाख हामीलाई पी दिएको छ, टाइम 2 इयर्स दिएको छ र रेट दुईवटा ब्याङ्कको डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ। यहाँ तल अलग अलग ब्याङ्कको लागि रेट अलग अलग छ। ब्याङ्क ए को लागि इयरली कम्पाउन्ड इन्ट्रेस्ट 9% र ब्याङ्क बीको लागि half yearly compound interest 8%। मतलब यो इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो, यो हाफ इयरली हो। हाफ इयरली मतलब के 2T formula use हुने र यो इयरली भन्नु मतलब टीवाला फर्मुला युज हुने, यस्तो टाइपको इन्फर्मेसन हामीले दिएको छ। र फर्स्टमा गिभेन, पहिला हामी गिभेन लेख्छौँ, त्यसपछि हामी क्वेसन नम्बर 1 यहाँ हेर्छौँ के के भनेको छ। Given P is equal to, फर्स्टमा गिभेन छ P equal to 1 lakh, time 2 years and rate is equal to R दिएको छैन तर रेट अलग अलग छ, आइदर 9% पनि हुनसक्छ अर 8% पनि हुनसक्छ। तर डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हामी युज गर्छौँ। फर्स्ट वानमा भनेको छ which formula should be used to find the interest on a sum P T years and R percent per annum compounded annually. कुन फर्मुला युज गर्नुपर्छ टु फाइन्ड the interest, यहाँ भनेको छ इन्ट्रेस्ट, त्यो पनि कसरी त कम्पाउन्डेड एनुअली। कम्पाउन्डेड एनुअलीको फर्मुला के हो हामी लेख्न सक्छौँ, हामीलाई थाहा छ पी इक्वल टु, अब तपाईँ पी के हो टी के हो लेखेर जुन फर्स्ट क्वेसनमा गराएँ 5 को एमा त्यसै लेखेर लेख्नु होला। म अब डाइरेक्ट गरिदिइरहेको छु, अब तपाईँ बुझिहाल्नु भएको होला। P equal to, sorry P लेखिरहेको छु, सिआई कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, CI equal to P into 100 plus R by 100 power T minus 1। यो हाम्रो सिआईको फर्मुला हो। अब 2 नम्बर, 1 नम्बरको हाम्रो एन्सर सकिहाल्यो। 2मा calculate the interest earn by saving the money in bank A. Bank एमा सेभिङ गर्दा इन्ट्रेस्ट कति अर्न गर्न सकिन्छ त त्यो कुरा सोधेको छ। मतलब इन्डाइरेक्ट रूपमा त्यो इन्ट्रेस्ट नै फाइन्ड गर्न भनेको छ। त इन्ट्रेस्ट फाइन्ड गर्नको लागि पी चाहियो, पी दिएको छ, टी चाहियो, टी दिएको छ, रेट तर कुन युज गर्ने त्यसमा त्यहाँ भनेको छ for bank A, for bank ए को लागि कम्पाउन्डेड एनुअली हो 9%, त्यो हामी युज गर्छौँ। 2 नम्बर यो पनि डाइरेक्ट गरेमा सिआई is equal to, यहाँ फर्मुला लेखेकै हो, यही फर्मुलामा पुट गरिदिइरहेको छु, तपाईँ अलग अलग लेख्नु होला। P 1 lakh 100 plus R for bank A, there is given 9%, 9 by 100, and time T, T is also given 2 years minus 1, 1 lakh। पहिला यो क्यालकुलेट गर्छौँ हामीहरू, एकैचोटि म यो यसको स्क्वायर पनि गरेर लेखिदिइरहेको छु, 1.1881 minus 1। अब after subtracting 1 from this term we will get 0.1881 अनि दुईटैले मल्टिप्लाई गर्ने 18810। यो हाम्रो एन्सर कसको लागि त 2 नम्बरको लागि। अब 3मा in which bank would you deposit the money and why? कुन ब्याङ्कमा तपाईँ मनी डिपोजिट गर्नुहुन्छ र किन? त हामीले थाहा छ, हामी दुईवटा ब्याङ्क दिएको छ ए र बी। जुन ब्याङ्कले बढी इन्ट्रेस्ट दिने हो त्यही ब्याङ्कमा हामीहरू डिपोजिट गर्छौँ। त ब्याङ्क एले त यति इन्ट्रेस्ट पेमेन्ट गरिरहेछ, त अब हामीहरू के गर्छौँ, ब्याङ्क बीको पनि इन्ट्रेस्ट फाइन्ड गर्छौँ कि त्यो कति पेमेन्ट गरिरहेछ र त्यसको इन्ट्रेस्ट र यसको इन्ट्रेस्ट एकचोटि हामी कम्पेरिजन गर्छौँ र हेर्छौँ कसको ठुलो छ, अनि त्यसपछि हामीहरू डिसाइड गर्छौँ कि कुनमा डिपोजिट गर्ने भनेर। त ब्याङ्क बीमा, ब्याङ्क बीले त half yearly compound interest pay गरिरहेछ, त्यो पनि 8%को रेटले। त हाफ इयरली ब्याङ्क बीको लागि हामी पहिला फाइन्ड गर्छौँ अनि ब्याङ्क एसँग के गर्छौँ, comparison. Now we are going to find the compound interest half yearly of the bank B. 3 number, CI is equal to P into 200 plus R by 200 power 2T minus 1 is equal to, अब P कति गिभन छ, 1 lakh 200 plus R, R for bank B, bank B को लागि यो perhaps 8% given छ, 8% divide by 200 power 2 into T, T हाम्रो कति इयर हो त 2 year minus 1, 1 lakh 208 divide by 200, 208 divide by 200 power भयो 4 minus 1। म एकैचोटि यो टर्म क्यालकुलेट गर्छु अनि यहाँ लेख्छु 1 lakh 1.1698 minus 1। अब 1 lakh multiply 0.1698, अब मल्टिप्लाई गर्न सकिन्छ माइनस 1। अब मल्टिप्लाई गर्दा कति आउँछ एकचोटि क्यालकुलेट गरिदिउँ, 5 1698 5.5856 जति आयो। अब सिआई फोर कसको लागि त हाफ इयरको लागि 16,985 आएको छ र यसको लागि 18,810 आएको छ। त अब कुन ब्याङ्कले बढी इन्ट्रेस्ट दियो त यो ब्याङ्कले, त डिपोजिट पनि ब्याङ्क एमा गर्ने हो। अब योभन्दा प्रिभियस क्वेसन गर्दा म त भनेको थिएँ कि हाफ इयरली त बढी आउँछ तर कम्पाउन्ड इयरली कम आउँछ। त यदि रेट सेम सेम छ हाफ इयरलीको लागि पनि र इयरलीको पनि रेट सेम छ, टाइम सेम छ भने त्यो बेला निकाल्नुहुन्छ भने त्यहाँ हाफ इयरलीको जहिले पनि बढी आउँछ इयरलीभन्दा। तर यहाँ के गरेको छ नि, यहाँ रेटै घटाइदिएको छ, त्यसैले यो त्यति आयो क्यालकुलेसन गर्नको लागि। अब therefore on comparing CI annually is greater than CI Half annually. तपाईँ ल्याङ्ग्वेजमा पनि मिलाएर लेख्न सक्नुहुन्छ half annually. So we choose bank A to deposit. किन? किनकि यसको सिआई बढी छ यसले। अब यसरी हामीहरू यो क्यालकुलेसन गर्न सक्छौँ। अब सिक्सको बी तपाईँ हेर्न सक्नुहुन्छ, क्वेसन सेम छ, अलिकति पनि डिफ्रेन्स छैन यहाँ। सिक्सको बी नम्बर खालि ब्याङ्कको नाम मात्र फरक दिएको छ, हाफ इयरली पनि इयरली दिएको छ। सेम जसरी हामी क्यालकुलेट गऱ्यौँ त्यसरी नै क्यालकुलेट गर्नु छ। यहाँ write the formula which is use to find the interest, half yearly, half इयरलीको formula लेख्नु छ, मतलब टुटीवाला। अनि find the interest that she earn by saving the money in bank P, Pico interest निकाल्नु, फेरि पी क्यूको निकाल्नु, दुइटाले कम्पेयर गर्नु कुन बढी आयो। सेम त्यही क्वेसन हो, फाइभ सिक्सको ए नम्बर त सिक्सको बी म गर्दिनँ, तपाईँ आफै गर्नु होला एउटा प्र्याक्टिसको लागि, भएन भने फेरि सोध्नु होला, म बताउँछु। यो भिडियोमा हामीहरू सिक्सको एसम्म मात्र कभर गर्छौँ र भिडियो धेरै लामो भइहाल्छ। अरू क्वेसनहरू हामीहरू नेक्स्ट भिडियोमा फेरि ट्राई गर्ने नै छौँ अनि लाइन बाई लाइन यो सबै च्याप्टर हामी सोल्भ गर्छौँ। यदि भिडियो तपाईँहरूको लागि इफेक्टिभ भएको।